सम्पूर्ण नमस्ते। आज यो निकै भिड देखिरहनु भएको छ। यो पानी परिरहेको छ। यद्यपि यो पोखरा महानगरपालिका वडा नम्बर 9 सुकुम्बासी बस्तीका अव्यवस्थित बसोबासी र सुकुम्बासीहरू यहाँ चाहिँ आफ्नो आवश्यक कागजातहरू पोखरा महानगरपालिका वडा नम्बर 9 को कार्यालयमा बुझाउनको लागि उहाँहरू लामबद्ध भएर बिहानैबाट बसिराख्नु भएको छ। 475 भन्दा बढी यो अव्यवस्थित सुकुम्बासी बस्तीमा रहेका व्यक्तिहरूले आफूहरू सुकुम्बासी भएको भनेर यहाँ चाहिँ आवश्यक डकुमेन्टहरू पेस गर्नको लागि यहाँ यसरी लामबद्ध हुनुभएको हामी देख्न सक्छौँ। बिहानैबाट पोखरा महानगरपालिकाले सार्वजनिक जग्गा खाली गर्न जुन अल्टिमेटम 35 दिनको सूचना जारी गरिसकेको अवस्थामा उहाँहरू निकै अहिले सशङ्कित भएर आफूहरूलाई उचित व्यवस्थापन गरेर मात्रै विकल्प दिएर मात्रै हटाउनु पर्ने भन्ने उहाँहरूको माग रहेको छ। हामी देख्न सक्छौँ यो पानीको उनीहरूले कुनै परवाह नगरी यसरी उहाँहरू लाइनमा हामी देख्न सक्छौँ। उहाँहरूलाई ठुलो सङ्ख्यामा हुनुहुन्छ उहाँहरू। आज शुक्रबार यो फाइलहरू बुझाउनको लागि उहाँहरू यसरी लगाइराख्नु भएको छ र पोखरा महानगरपालिकाले सार्वजनिक जग्गाहरू खाली गर्नको लागि विभिन्न ठाउँको सूचना जारी गरिसकेपछि अव्यवस्थित बसोबासी र सरकारी जग्गामा निर्माण गरेका भौतिक संरचनाहरू हटाउने कार्य पनि सुरु भइरहेको छ विभिन्न ठाउँमा र केही ठाउँमा स्वतस्फूर्त आफै ढङ्गले सारिरहेको अवस्था देख्न सक्छौँ भने केही व्यक्तिहरू उनीहरूलाई विकल्प दिएर मात्रै सर्नुपर्छ भनेर उहाँहरूले चाहिँ यसरी विभिन्न सरकारी निकायहरूमा, वडामा, महानगरपालिकामा विभिन्न निकायहरूमा हारगुहार गरेर उहाँहरूले चाहिँ त्यो विकल्प दिएर मात्रै हटाउन माग गरिरहेको अवस्था रहेको छ र उहाँहरूले आफ्नो निस्सा, आफू त्यो ठाउँमा बसेको, कति वर्षबाट बसेको, को को बसेको भनेर आफ्नो परिचय खुल्ने कागजातसहित डकुमेन्टहरू पेस गर्दै हुनुहुन्छ। ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ यहाँ भिड। पोखरा महानगरपालिका वडा नम्बर 9 को कार्यालयमा हामी रहेका छौँ। यहाँ सुकुम्बासी अव्यवस्थितहरूले आफ्नो निस्सा वितरण गर्दै हुनुहुन्छ, यहाँ बुझाउँदै हुनुहुन्छ, उहाँहरूले रुजु गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 9 को वडाध्यक्ष भूपेन्द्र मर्सानी यहाँ उहाँहरूलाई व्यवस्थित गर्दै हुनुहुन्छ। हामी पोखरा महानगरपालिका वडा नम्बर 9 को कार्यालय परिसरमा रहेका छौँ र एकजना हामी सायद पोखरा बस पार्कका अव्यवस्थित सुकुम्बासी भित्रका एकजना व्यक्ति हुनुहुन्छ। हजुरको परिचय दिनु न।
हजुर, मेरो नाम विकास आनन्द, त्यही
विकास सर, तपाईँहरू त्यही त आज लास्ट आवरमा हजुर पार्वती टोलबाट आज यो महानगरपालिका वडा नम्बर 9 को कार्यालय परिसरमा तपाईँहरूको ठुलो भिड छ, के को भिड हो यो, किन आउनुभएको आज तपाईँहरू?
पार्वती टोलबाट, पार्वती टोल, पोखरा 9 पार्वती टोल। यो विगतका बेलामा विगतका आयोगहरूले नोटिस गरेर र उस गरिसकेपछि निश्चय त प्राप्त भइसकेको अवस्था हो।
हजुर,
तर फेरि अब अहिले फेरि यो नयाँ सरकार आइसकेपछि यो बस पार्क बनाउनको लागि त्यहाँभित्रका जति पनि अव्यवस्थित बसोबासीहरू छन् त्यहाँ तिनीहरूलाई चाहिँ नि हटाएर अनि त्यहाँ बस पार्क बनाउनु पऱ्यो, उनीहरूलाई चाहिँ उचित व्यवस्थापन सहितको गर्नु पऱ्यो भनेर विगतमा यो वडाबाट दिएका निस्सालाई सहित अहिले फेरि पारिवारिक विवरण सहितको एउटा नामावली र एउटा दर्ता भनौँ न त्यो गरेर अनि अब छानबिनमा जाने होला, त्यही भएर उहाँले माग्नुभयो होला अध्यक्षज्यूले या महानगरको
यो महानगरपालिकाले सूचना माग त केही दिन अगाडि नै गरेको थियो, तपाईँहरू लास्ट आवरमा आएर यति भिडभाड गर्नुभयो नि है, तपाईँहरूलाई गाह्रो भयो नि यसले है, पानी परिरहेछ।
होइन। यसो चाहिँ आज अन्तिम दिन आज भनेर भन्यो, त्यस कारणले गर्दा आजै आयो कि फेरि मानिसहरूको सोच के भने ए त्यही दिन पो हो क्या जस्तो भयो, आउन त पहिलो दिनमा आइदिएको, पहिलोदेखि नै आएको भने हुनु त हुँदो, तर यति बेलासम्म यति दिनसम्म भनौँ न यति गतेभित्र भनेपछि त्यही लास्ट गतेलाई नै अन्तिम दिन जस्तो सोचेर मान्छेको भिड हुँदो रहेछ।
कति घन्टा लाग्यो तपाईँलाई यो आफ्नो निस्सा वितरण गर्नको लागि र हस्तान्तरण गर्नको लागि, यहाँ बुझाउनको लागि कति घन्टा कुर्नु पर्यो त?
कुर्न त लाइन त अब पहिला त सुरुमा राम्रै थियो, पछि अलिकति भिडभाड बढ्दै गइसक्यो, गएपछि अनि पछि लाइनमा बनाउँ त नि भनेर लाइन बनाउनको लागि फेरि बाहिरबाट गर्दाखेरि अलिक टाइमै लाग्यो, 1-1.5 घन्टा लाग्यो होला। फेरि पोखराको मौसम तपाईँलाई थाहा छ, पानी पऱ्यो, अरू भन्दा पनि फाइलहरू भिजे अलिअलि पानीले गर्दा।
तपाईँहरू के चाहनुहुन्छ त अब?
अब हामी त के गर्ने, अब पार्वती टोल र अब हुन त फेरि यस्तो छ त्यहाँ बस अव्यवस्थित बसोबास भनेर पनि त्यहाँनिर कस्तो छ भने आफ्नो आफ्नो एरियागतको चाहिँ भौगोलिक बनावट अनुसारको त्यहाँ समस्या छ कि। त्यसले गर्दा म चाहिँ पार्वती टोलको भएको हुनाले त्यो चाहिँ प्रति लाइन वन जग्गा रहेछ होइन। तत्कालीन सरकारले 60 सालमा चाहिँ त्यहाँ सारेको भएर 15 दिनभित्र पूर्जा दिन्छु भनेर सारेको भएर अनि सारेको। अब हामीसँग सबै छ, विभिन्न आयोगहरू वर्षै पछि आउँदाखेरिका आयोगलाई बुझाएका फर्महरूदेखि लिएर सबै किसिमका छन्, निस्सा छ। तत्कालीन सरकारले दिएको एउटा फेरि सुकुम्बासी प्रमाणपत्र पनि छ। ती सबैको आधारमा अब जहाँ बसेको त्यही व्यवस्था।
4:30 बजिसकेको अवस्था छ। यद्यपि यहाँ उहाँहरू यसरी आफ्नो निस्सा हस्तान्तरण गर्नको लागि पानीको कुनै प्रवाह नगरी यो लाइनमा हामी देख्न सक्छौँ। निकै भिडभाड छ, निकै भिडभाड छ। ल ल हेर्नुहोस्, पोखराको अमरसिंह चोकमा रहेका यी अस्थायी टहराहरू भत्काइसकेपछिको अवस्था हेर्नुहोस् त, क्या गजब देखिएको छ। ल वाओ, पुरा क्लियर भएको छ यहाँ, सम्मै छ सबै। पोखरा अमरसिंह चोक क्षेत्र हो यो। अमरसिंह नमुना उच्च मावि विद्यालयको 51वटा सटरहरू केही दिन अगाडि अधिकांश उनीहरूले भत्काइसकेका थिए भने महानगरको डोजर को सहायताले कम्तीमा नै 3वटा डोजर लगाएर यहाँ चाहिँ क्लियर गरेर अहिले पुरै ठाउँ क्लियर गरिसकेको अवस्था छ। ल हेर्नुहोस्, क्या गजब देखिएको छ। ल पोखरामा रहेका अन्य सार्वजनिक जग्गाहरूलाई पनि महानगरले संरक्षण गर्ने र तिनलाई हटाउनको लागि अल्टिमेटम जारी गरिसकेको छ। यो एउटा उदाहरण हो। यो यस्तै गरेर अरूले पनि यसरी हटाइदियो भने महानगरलाई अथवा सरकारलाई धेरै सहज हुने थियो। पोखरा महानगरपालिका वडा नम्बर 9 को कार्यालय परिसर अगाडि हामी रहेका छौँ र यहाँ पोखरा बस पार्क क्षेत्रका अव्यवस्थित बसोबासी र सुकुम्बासीहरू यहाँ चाहिँ आफ्नो अहिले विभिन्न ढङ्गले बसोबास गरेको प्रमाणसहितको पूर्जा पेस गर्न अथवा बसिरहेको उहाँहरूको चाहिँ प्रमाण पेस गर्नको लागि वडामा उहाँहरू चाहिँ यसरी आइरहेको हामी देख्न सक्छौँ। केहीले खानेपानी, विद्युतको महसुल तिरेको बिल र बसोबास गरेको त्यसको प्रमाणसहितका आफूहरूको अद्यावधिक भएको कुरा चाहिँ यहाँ पेस गर्न वडामा यहाँ चाहिँ लामबद्ध भएर बिहानैबाट यहाँ बसिराख्नु भएको छ र सडकै जाम भइसकेको अवस्था छ यहाँ यो क्षेत्रमा। पोखरा महानगरपालिका वडा नम्बर 9 को यो भाडामा सञ्चालनमा रहेको वडा कार्यालय हो। यद्यपि जेनजी आन्दोलनमा तोडफोड भइसकेपछि अहिले बोर्ड पनि नराखेको अवस्था रहेको छ।
होइन, आफ्नै टोलकोले बाँडेको हो क्या।
आफ्नो आफ्नो टोलको व्यक्तिहरूलाई टोल विकास संस्था, त्यहाँको टोल विकास संस्थाले यसरी फाइलहरू वितरण गरिरहेको छ।
टोल छुट्टा गरे।
अहिले फेरि फाइल कलेक्सन भएको भइरहेको छ। शिवटोल, पार्वती टोल लगायतका टोलका बसोबासीहरू यहाँ चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 9 को कार्यालय परिसरमा हामी देख्न सक्छौँ। आफूहरूलाई विकल्प दिएर मात्र यहाँ चाहिँ बस पार्क बनाउनको लागि सार्वजनिक जग्गा अथवा घरटहरा भत्काउनको लागि उहाँहरूले माग गरिराख्नु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 9 ले बसोबास गरेको जानकारीको बारे यहाँ पत्र देख्न सक्छौँ।
यो 2026 69मा दिएको।
यस्ता विभिन्न डकुमेन्ट।
टिका दिएको।
तपाईँको नाम के अरे सर?
सञ्जय बहादुर व्रत हो कि।
ए, यो निस्सा हो।
हजुर। हो, कति हो? महानगरपालिकाले दिएको।
पोखरा महानगरपालिका वडा नम्बर 9 को कार्यालय अगाडि परिसरमा हामी रहेका छौँ र यहाँ यो पोखरा बस पार्क लगायतका यो अव्यवस्थित बसोबासी र सुकुम्बासीहरू यहाँ चाहिँ वडा कार्यालय अगाडि हुनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ ठुलो सङ्ख्यामा उहाँहरू यहाँ सहभागी भइराख्नुहुन्छ। उहाँ चाहिँ यो पोखरा महानगरपालिकाले सार्वजनिक जग्गा र सार्वजनिक स्थलहरूमा निर्माण भएका भौतिक संरचना हटाउनको लागि पटक पटक विभिन्न ठाउँहरूमा सूचना जारी र अल्टिमेटम दिइसकेपछि सुकुम्बासी अव्यवस्थित बसोबासीहरू यसरी सशङ्कित भएर आफ्नो व्यवस्थित बसोबासको लागि विकल्पको माग गर्दै उहाँहरू यसरी पोखरा महानगरपालिका वडा नम्बर 9 को कार्यालय अगाडिको परिसरमा हामी देख्न सक्छौँ। पोखरा महानगरपालिकाको बोर्ड जेनजी आन्दोलनमा हटाएपछि अहिले पनि बोर्ड राख्न सकिरहेको अवस्था छैन। यहाँ लामो लाइन देख्न सक्छौँ।
धेरै डालेको त्यस्तै भयो के अरे।
उहाँहरूले फाइल हातमा लिएर यो फाइल सम्भवतः यो अद्यावधिकको लागि अथवा हामी यहाँ बसोबासी गरेको भनेर प्रमाणित गर्नको लागि होला सायद उहाँहरू आइराख्नु भएको छ।
ल
फाइल हातमा लिएर आउनुभएको छ।
नामावली शुद्ध डाटा ल्याउनु भन्नुहुन्थ्यो, अनि त्यही डाटा बुझाउन आएको।
ए आफूहरू बसोबासी गरेको भन्ने तपाईँको प्रमाणहरू पेस गर्नको लागि अझ तपाईँहरू लामबद्ध हुनुभएको।
हजुर त्यही हो।
ए कति बजे आउनुभएको तपाईँहरू यहाँ?
9 बजे 10 बजे एउटा
यता भिड छ, माथि काम भइरहेछ माथि।
अहिले भिड भयो काम रोकेर अहिले यहीँ बाहिर काम गर्नु आएको छ महानगरपालिकाको।
ए अब के छ, अब सूचना निकालिरहेछ महानगरले, अल्टिमेटम जारी छ, अब केही ठाउँमा भत्कायो।
अहिले त्यो विषय हामीलाई केही थाहा भएन।
तपाईँहरूको विषयमा के हो ठ्याक्कै?
महानगरपालिकाले बस पार्कको विषयमा एक ठाम तोकेको छैन। बस पार्क विषयमा 205 भन्छ, 205 कहाँ छ त्यो विषयमा हामीलाई त्यहाँ बस्ने बासिन्दालाई क्लियर थाहा छैन।
तपाईँहरूको मेन माग के हो?
हाम्रो माग त अब पहिला त्यहाँको सुकुम्बासी बस्तीहरूलाई व्यवस्थापन गर्ने अनि त्यसपछि बस पार्क बनाउने भन्ने हाम्रो मूल माग त्यही हो।
हजुरको परिचय दिन्न।
हजुर,
हजुरको नाम?
ध्रुव कुमार श्रेष्ठ,
ध्रुव कुमार श्रेष्ठ। कुन टोल?
शिवटोल।
शिवटोल। हस्
अनि हामी त्यहाँ विगत 36 सालदेखि बसोबास गर्दै आएको, त्यो ठाउँमा भूमाफियाहरूले 2042 सालमा लालपुर्जा निकालेर किनबेच पनि गरेको कुरा पनि म यही मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।
हो, पक्कै पनि यसरी सुकुम्बासीहरू 36 सालबाट बसोबास गर्दै आएको र उहाँहरूलाई विकल्प दिएर मात्रै त्यहाँ चाहिँ हटाएर पोखरा बस पार्क निर्माण गर्नको लागि उहाँले माग गरिराख्नु भएको छ। यसरी उहाँहरू चाहिँ यो